सिलेबसबाट सुरु गर्छु है त। 15 मार्क्स सामान्य ज्ञान जिके खण्ड। ल, नेपाल आर्मी है, नेपाल आर्मी छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्ने सार्कको बारेमा मैले थोरै कुरा बताइदिन्छु है त। ल हेर्नुहोस् त, के अरे सार्क, सार्कको बारेमा आज हामीले सुरु गरौँ है। सार्क SARC भनेर है, सार्क। यसलाई इङ्ग्लिसमा के भन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, South Asian Association, South Asian Association for ल हेर्नुहोस्, South Asian Association for Regional Cooperation भन्छ है यसलाई इङ्ग्लिसमा। हेर्नु त, एसियाको पनि कहाँ दक्षिणतर्फ रहेका मुलुकहरूको एक सङ्गठन हो है। एसियाको पनि दक्षिणतर्फ है, साउथ भन्छ नि हाम्रो, साउथ दक्षिणतर्फ रहेका के अरे देशहरूको एउटा सङ्गठन हो। त्यो के हो? SAARC, South Asian Association for Regional Cooperation. यसलाई नेपालीमा पनि एकदम याद गर्नुहोस् है, तपाईँले प्रायः जसो अप्सन दिँदा नेपालीमा दिन्छ यसलाई है, त्यही भएर नेपालीमा पनि एकदम ख्याल गर्ने यसलाई। हेर्नुहोस् त के अरे नेपालीमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, सहयोग सङ्गठन भन्छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क भनेर तपाईँले एकदम नेपालीमा पनि याद गर्ने। ल, यसको स्थापना कहिले भयो त है? सार्कको स्थापना, यसको स्थापना तपाईँले स्थापना भने नि यसको बडापत्रमा हस्ताक्षर भने पनि एउटै कुरा बुझ्ने हो है, एकै डेटमा बस्छन्। हेर्नु त, बडापत्रमा हस्ताक्षर, हेर्नुहोस् त, बडापत्रमा हस्ताक्षर जे भने पनि तपाईँले एउटै डेट सम्झिने हो। सार्कको स्थापना कहिले भयो भने पनि, बडापत्रमा हस्ताक्षर कहिले भयो भने पनि एकैचोटि सम्झिने, एउटै डेट सम्झिने। किन? किनकि एकै समयमा भएको छ है। हेर्नु त, सार्कको स्थापना कहिले भयो भने सन् 1985, हेर्नुहोस् त, सन् 1985 डिसेम्बर, सन् 1985 डिसेम्बर 8 मा है, सन् 1985 डिसेम्बर 8 मा बङ्गलादेशको ढाकामा, हेर्नुहोस् त, बङ्गलादेशको ढाकामा यसको स्थापना भएको। हेर्नुहोस्, सार्कको स्थापना कहिले भयो भने पनि, बडापत्रमा हस्ताक्षर कहिले भयो भने पनि, यो बडापत्र भनेको के हो अहिले म लास्टमा बुझाइदिन्छु। यसका अङ्ग ऊ पर्दाहरू, यसको बडापत्र नै छुट्टै हामी पढ्छौँ अहिले, एकछिन रुक्नुहोस् है। हेर्नु, स्थापना भने नि बडापत्रमा हस्ताक्षर भने पनि सन् 1985 डिसेम्बर 8 मा बङ्गलादेशको ढाकामा यसको स्थापना भएको थियो। यहाँ तिनवटा कुरा सम्झिनुपर्छ। हेर्नुहोस्, यसको सार्कको स्थापना भने पनि सन् 1985 डिसेम्बर 8 मा है। यसको चाहिँ बडापत्रमा हस्ताक्षर भने पनि त्यही पहिले बैठक हो यो, सन् 1985 डिसेम्बर 8 मा बडापत्रमा हस्ताक्षर भएको। अर्को चाहिँ यसको सार्कको पहिलो शिखर सम्मेलन कहाँ बस्यो भन्नुहुन्छ भने सन् 1985 डिसेम्बर 7 र 8 मा बङ्गलादेशको ढाकामा। त्यही बङ्गलादेशको ढाकामा बसेको पहिलो शिखर सम्मेलनले नै यसको स्थापना गरेको, यसको बडापत्र तयार गरेको, यसमा बडापत्र तयार गरेको अनि बडापत्रमा हस्ताक्षर गरेको है त। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल हेर्नुहोस्, सन् 1985 डिसेम्बर 8 है, सन् 1985 डिसेम्बर 8 के अरे डिसेम्बर 8। त्यसैले हामीले यो डिसेम्बर 8 हेर्नुहोस् त, डिसेम्बर 8 भन्नुभयो नि, डिसेम्बर 8 मा हामीले के मनाउँछौँ? सार्क डे भनेर मनाउँछौँ हामी। के भनेर मनाउँछौँ रे?
सार्क डे भनेर मनाउँछौँ। हेर्नु त, सार्क डे भनेर मनाउँछौँ हामी। सार्क डे कहिले मनाइन्छ भन्नुभयो भने सन् 1985 डिसेम्बर 8मा स्थापना भएकोले त्यही डिसेम्बर 8लाई हामीले के मनाउँदै आएको छौँ? सार्क डे भन्दै मनाउँदै आएको छौँ है। सार्क डे कहिले मनाइन्छ भन्नु भने डिसेम्बर 8। यो त स्थापना त भयो, यसको स्थापनाका कुराहरू त हामीले गऱ्यौँ होइन। अब यो यसको अवधारणा कसले लियो त होइन? अवधारणा ल्याउने पनि त हुन्छ नि, देश हुन्छ, व्यक्ति हुन्छ, अवधारणा कसले लियो त? यो अन्तर्राष्ट्रिय सङ्घ संस्था सार्क खोल्नुपर्छ भनेर चाहिँ सुरुमा चाहिँ अवधारणा कसले लियो त? ल, अवधारणा भनेर थोरै यसको हेरौँ। अवधारणा हेर्नु त, अवधारणा त स्थापनाभन्दा पहिले आउँछ है। त्यही भएर सन् 19, हेर्नुहोस् त, सन् 1980 है, मे 2मा बङ्गलादेशका, हेर्नुहोस् त, बङ्गलादेशका तत्कालीन प्रधानमन्त्री है, हेर्नु त, सन् 1985 डिसेम्बर, सन् 1980 मे 2मा है, बङ्गलादेशका तत्कालीन राष्ट्रपति है, तत्कालीन राष्ट्रपति हेर्नु त, जियाउर रहमानले हेर्नुहोस् त, अवधारणा कसले ल्याएको रहेछ? सन् 1980 मे 2मा बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले चाहिँ यो सार्कको अवधारणा लिएका हुन्। यो सार्क खोल्नुपर्छ भनेर चाहिँ सुरुवात गर्ने अवधारणाकार भनौँ भने बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान। जियाउर पनि भन्छ, जियाउर जे भन्दा नि हुन्छ है तपाईँले, जियाउर रहमान। कहिले अवधारणा ल्याएका, खोल्नुपर्छ भनेर सुरुवात कहिले गरेका? सन् 1980। यो डेटलाई तपाईँले सम्झिराख्नुहोस्, इम्पोर्टेन्ट डेट छ है। सन् 1980 है त, सन् 1980, सन् 1980 मे 2मा, सन् 1980 मे 2मा, एकदम याद गर्नुहोस् है। सन् 1980 मे 2मा बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले यसको अवधारणा अगाडि ल्याएका हुन्। भयो त। सार्कका अब संस्थापक राष्ट्रहरूमा जाऊँ है त। सार्कका संस्थापक राष्ट्र हेर्नु त, सार्कका संस्थापक राष्ट्र के के रहेछन् त? सार्कका संस्थापक राष्ट्र सूत्र छ हेर्नुहोस् त, एमबिबिएस, हेर्नुहोस् त, एमबिबिएस पिआइएन भनेर एकदम सबैले प्रयोग गर्ने सूत्र हो यो। यो अन्तर्राष्ट्रिय सूत्र भने पनि हुन्छ, सबैले प्रयोग गर्छन्, एकदम सजिलो छ। एमबिबिएस पिआइएन भनेर सम्झिने। यिनी के हुन्? सार्कका संस्थापक राष्ट्र हुन् है। संस्थापक र सदस्य राष्ट्रमा के फरक छ भन्नु होला फेरि। हेर्नुहोस् त, संस्थापक राष्ट्र भनेको स्थापना हुँदा नै यिनी देश यति चाहे यति हाम्रो 6वटा देश मिलेर नै के गरेका हुन्, स्थापना गरेका हुन् भनेर बुझ्ने हो। यिनी स्थापनादेखि नै त सदस्य राष्ट्र हो, सदस्यका के हुन्, देशहरू हुन्। संस्थापक भनेको जसले यो चाहिँ सार्कको के गर्छ, जन्म दिन्छ हैन, खोल्छ, यो सार्क सुरुवात गर्छ, त्यो के हो, संस्थापक हो। सदस्य भनेको यो सार्क स्थापना भइसकेपछि पछि थपिने राष्ट्रहरू के हुन्, सदस्य राष्ट्र हुन्। त्यही संस्थापक र सदस्य राष्ट्रमा त्यति फरक छ है। संस्थापक भनेको यो सार्क अन्तर्राष्ट्रिय सङ्गठनलाई जन्म दिने, यिनी 7वटा देशहरूले नै यो सार्क दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको के गरेका हुन्, जन्म दिएका हुन्। तर अब पछि थपिने, स्थापना भइसकेपछि पछि थपिने राष्ट्र चाहिँ के हुन्, सदस्य राष्ट्र हुन्।
है त, नझुक्किने। तलका मध्ये कुन चाहिँ सदस्य संस्थापक सदस्य राष्ट्र होइन, तलका मध्ये कुन चाहिँ सदस्य राष्ट्र हो, संस्थापक राष्ट्र होइन भनेर यसरी नै सोधिरहेको हुन्छ क्वेसनहरू, तपाईँ कन्फ्युज नहुने यसमा है त। ल, यिनी मैले लेखाइदिएँ है त। यो एमबिबिएस भनेको के के हुन् त हेर्नुहोस् त। यम भनेको के हो? मालदिप्स भइहाल्यो। हेर्नुहोस् त, मालदिप्स पनि एक सार्कको के रहेछ? संस्थापक राष्ट्र रहेछ मालदिप्स। बी हेर्नुहोस् त, बी भनेको के हो? बङ्गलादेश। हेर्नुहोस् त, बी भनेको बङ्गलादेश। अर्को बी भनेको के छ हेर्नुहोस् त, यो भनेको के हो? भुटान। अर्को बी भनेको के हो? भुटान। अर्को यस छ हेर्नुहोस् त, यस भनेको के हो? यो भनेको श्रीलङ्का हो। यस भनेको के हो? श्रीलङ्का हो। अर्को पी भनेको के छ? यो पाकिस्तान हो। हेर्नुहोस्, पाकिस्तान हो, पाकिस्तान। अनि अर्को आई भनेको के छ? आई भनेको इन्डिया, इन्डिया भनेको भारत भइहाल्यो, भारत। अर्को यन भनेको नेपाल। यिनी देशहरू के हुन्? सार्कका संस्थापक सदस्य राष्ट्रहरू हुन् है। यति बुझ्नु, संस्थापक सदस्य राष्ट्र हुन्। संस्थापक सदस्य हुन्छ, सदस्य राष्ट्र हुन्छ, तर सदस्य राष्ट्र चाहिँ संस्थापक राष्ट्र हुँदैन, त्यति कुरा बुझ्नुहोस् है त। ल हेर्नुहोस् त, सार्कका संस्थापक राष्ट्र भन्यो भने एमबिबिएस पिआइएन भनेर तपाईँले एकदम यो कहिले पनि नभुल्ने है यसलाई, यो सूत्रलाई एमबिबिएस पिआइएन भनेर सम्झिरहने, एमबिबिएस पिआइएन। अर्को अब हामी जान्छौँ संस्थापकता लेख्यौँ, अब हामी केमा जान्छौँ? सदस्य राष्ट्र। हेर्नुहोस् त, सार्कका सदस्य राष्ट्र, सदस्य राष्ट्र धेरै चोटि सोधिरहेका हुन्छ, सार्कका कतिवटा सदस्य राष्ट्र छन् भनेर। हेर्नुहोस् त, एमबिबिएस पिएआइएन। हेर्नुहोस् त, एमबिबिएस पिएआइएन भनेर सम्झिने, एमबिबिएस पिएआइएन है। हेर्नुहोस् पिएआइएन। अब यसलाई हामीले यहाँ यसलाई गोलो लगाउँछौँ साथीहरू, यसलाई केही फरक छ हेर्नुहोस् त, यो सूत्र र यो सूत्रमा केही फरक छ। माथि भनेको यो के अरे सार्कका संस्थापक राष्ट्र एमबिबिएस पिआइएन। अब तपाईँहरूको आयो सार्कका सदस्य राष्ट्र एमबिबिएस पिएआइएन मात्र ए थपियो है। ए भनेको के हो? अफगानिस्तान। सार्कका सदस्य राष्ट्र कति हो भन्यो भने 8वटा, संस्थापक राष्ट्र कति भन्यो भने संस्थापक राष्ट्र 7वटा। कुन रहेछ त एक मात्र सदस्य राष्ट्र, सदस्य मात्र तर संस्थापक नै कुन रहेछ? अफगानिस्तान रहेछ है। अफगानिस्तान चाहिँ के हो? अब हेर्नुहोस्, सार्कका सदस्य राष्ट्र भन्यो भने अब मैले पुरै तपाईँहरूलाई लेखाइदिएन है, यही छ। यम भनेको मैले माथि लेखाइदिइसकेँ, मालदिप्स, बी भनेको के हो? बङ्गलादेश लेखाइसकेँ, अनि बी भनेको अर्को के? भुटान लेखाइदिइसकेँ माथि है, यस भनेको श्रीलङ्का माथि लेखाइसकेँ, पी भनेको पाकिस्तान, अनि ए भनेको के हो साथीहरू? अब ए भनेको अफगानिस्तान। यति कुरा चाहिँ याद गर्नुपर्ने। अनि आई भनेको त्यही भारतै हो हैन, इन्डिया भारत। अनि यन भनेको के भयो? नेपाल। मैले सबैको लेखाइदिएन, तपाईँले चाहिँ टिप्नुहोस् है। हेर्नुहोस् त, यम भनेको मालदिप्स, बी भनेको बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, ए भनेको के हो? यही मात्र यस्तो देश हो जुन के हो, सदस्य त सदस्य हो तर के होइन, संस्थापक होइन। यो पछि थपिएको हो। अब कहिले थपियो त है, कहिले निर्णय गरियो यिनी कुराहरू अब मैले थोरै बताइदिन्छु यो अफगानिस्तानको बारेमा है त। कहिले थपियो, कहिले निर्णय गरियो, यिनी कुराहरू थोरै एकछिनको लागि हेर्नुहोस् त। ल, तपाईँले दुईवटा सम्मेलनहरू पढ्नुपर्ने हुन्छ यहाँ, सार्कका दुईवटा सम्मेलनहरू। ल हेर्नुहोस्, सन् 2005 ढाका, ढाका भनेपछि के हो? बङ्गलादेश। तपाईँले यो राजधानी र मुद्राहरू पनि पहिला कण्ठ गर्नुपर्छ है, त्यो एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, सन् 2005 ढाका बङ्गलादेश।
यो सम्मेलन है, यो सम्मेलन पढ्नुपर्छ तपाईँले। हेर्नुहोस् ल, हेर्नुहोस्, सन् 2005, सन् 2005 पाँचमा बङ्गलादेशको, हेर्नुहोस् त, बङ्गलादेशको ढाकामा भएको, सन् 2005मा बङ्गलादेशको ढाकामा भएको सार्कको कतिौँ सम्मेलन हो? 13औँ है, यो 13औँ शिखर सम्मेलन हो। अहिले कुन शिखर सम्मेलन कहाँ पर्यो भन्ने पनि म लेखाइदिन्छु। 13औँ शिखर, हेर्नुहोस् त, 13औँ शिखर सम्मेलन, 13औँ शिखर सम्मेलनमा अफगानिस्तानलाई, हेर्नुहोस् त, अफगानिस्तानलाई सदस्यता दिने भनेर, हेर्नु त, भनेर को कुनले सिफारिस गर्ने, एकदम इम्पोर्टेन्ट छ है यो। हेर्नुहोस् भारत र पाकिस्तानले, भारत र पाकिस्तानले सिफारिस गरेका र सोही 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 भनेको के? त्यही 13औँ है, सोही भनेको के? त्यो 13औँ सोही शिखर सम्मेलनले, सोही शिखर सम्मेलनले सदस्यता दिने निर्णय गरे। एकदम इम्पोर्टेन्ट छ यो, एक फेर सर हेर्नुहोस् त, म तपाईँलाई पढेर सुनाइदिन्छु है। सन् 2005 ढाका बङ्गलादेश भनेर सम्झिने है, यो शिखर सम्मेलन हो यो। सन् 2005, तपाईँलाई थोरै सानो बनाइदिएँ मैले, बोर्डमा अलि ठुलो भयो। हेर्नुहोस् त, सिफारिस गरेको र सोही भनेको 13औँ शिखर सम्मेलनले सदस्यता दिने है, यो सदस्यता दिने निर्णय समेत गरेको। ल म सुरुबाट तपाईँलाई सम्झाइदिएँ, यो शिखर सम्मेलन हो। कति हो शिखर सम्मेलन हो? 13औँ शिखर सम्मेलन। कहाँ भएको हो यो? बङ्गलादेशको ढाकामा भएको। कहिले भएको भन्दाखेरि सन् 2005मा भएको। हेर्नुहोस् त, अब अफगानिस्तानलाई सदस्यता दिने भनेर सिफारिस गर्ने मुलुक को हो भनेर सोधिरहेको छ। अफगानिस्तानले कुन शिखर सम्मेलनबाट चाहिँ सदस्य सहभागी हुन थाल्यो, कुन शिखर सम्मेलन, सार्कको कुन शिखर सम्मेलनले चाहिँ यो अफगानिस्तानलाई सदस्यता दिने निर्णय गर्यो, कुन शिखर सम्मेलनले चाहिँ सदस्यता दियो भनेर तपाईँहरूलाई सोधिराख्ने क्वेसन एकदम हेर्नु त, सन् 2005, यति कुरा याद गर्नुहोस् है। हेर्नु त, सन् 2005 मा बङ्गलादेशको ढाकामा भएको है, सार्कको कति हो यो? 13औँ शिखर हो है। 13औँ शिखर सम्मेलनमा अफगानिस्तानलाई, कसलाई? अफगानिस्तानलाई सदस्यता दिने भनेर कसले सिफारिस गरेको रहेछ? सिफारिस गर्ने मुलुक कुन रहेछ? भारत र पाकिस्तान रहेछ है। अफगानिस्तानलाई पनि सदस्यता दिनुपर्छ भनेर सिफारिस गर्ने मुलुक भारत र पाकिस्तान रहेछ। सिफारिस गरेका र सोही भनेको कति? त्यही 13औँ शिखर सम्मेलनले सदस्यता दिने निर्णय समेत गरेको। कुन शिखर सम्मेलनले अफगानिस्तानलाई सदस्यता दिने निर्णय गर्यो भन्नुभयो भने 13औँ शिखर सम्मेलन। कसले चाहिँ सदस्यता दिनुपर्छ भनेर सिफारिस गर्ने मुलुक भारत र पाकिस्तान। कुन सम्मेलनले दियो भन्छ भने बङ्गलादेशको ढाकामा भएको सार्कको 13औँ शिखर सम्मेलन। हेर्नु त, 13औँ शिखर सम्मेलनले त सदस्यता दिने चाहिँ के गरेछ? निर्णय गरेछ। तर कुन सम्मेलनबाट चाहिँ, कुन शिखर सम्मेलनबाट चाहिँ अफगानिस्तान शिखर सम्मेलनमा भाग लिन थाल्यो भन्नुहुन्छ भने अब तपाईँले लगत्तै यही पछिको शिखर सम्मेलन सम्झिनु पर्ने हुन्छ। हेर्नुहोस् त, सन् 2005 को त सम्झिनु भयो, अब तपाईँले सम्झिनुपर्छ सन् 2007, 7 7 भनौँ भने कहाँ सम्झिने तपाईँले? नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली कहाँ पर्छ? अब भारतको तपाईँको के हो यो राजधानी हो। यो कुरा याद गर्नु पर्यो। सन् 2007 नयाँ दिल्ली भारत भनेर हेर्नुहोस् त। ल, सन् 2007 हेर्नु त, सन् 2007, सन् 2007 भारतको हेर्नु त, सन् 2007 भारतको नयाँ दिल्लीमा भएको सार्कको कति हो यो? 14औं हो है। सार्कको 14औं शिखर सम्मेलनबाट, 14औं शिखर सम्मेलनबाट शिखर सम्मेलनमा हेर्नुहोस् त, शिखर सम्मेलनमा सहभागी हुन थालेको, सहभागी हुन थालेको। हेर्नुहोस्, यो पनि त्यति इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। हेर्नुहोस्, एकदम सोध्न सक्ने सम्भावित क्वेसन है यो। हेर्नुहोस् त, सन् 2007 नयाँ दिल्ली भारत भनेर 13औं शिखर सम्मेलनले त सदस्यता दिनुपर्छ भनेर निर्णय गर्यो, तर 13औं शिखर सम्मेलनमा चाहिँ यो अफगानिस्तान के सहभागी थियो त शिखर सम्मेलनमा? थिएन। अब निर्णय 13औं शिखर सम्मेलनले गर्यो, तर अब त शिखर सम्मेलनमा सहभागी चाहिँ कुन शिखर सम्मेलनबाट भयो? 14औं शिखर सम्मेलन। 14औं शिखर सम्मेलन कहाँ भएको थियो? सन् 2007 मा भारतको नयाँ दिल्लीमा भएको थियो। हेर्नु त, सन् 2007, सन् 2007 यो डेट एकदम नभुल्ने। कहाँ भएको यो? भारतको नयाँ दिल्लीमा है, दिल्लीमा भएको सार्कको कतिौँ शिखर सम्मेलन हो यो? 14औं शिखर सम्मेलन, शिखर सम्मेलनबाट शिखर सम्मेलनमा सहभागी हुन थालेको है। यो शिखर सम्मेलन भनेको राष्ट्र अध्यक्ष तथा प्रमुख बैठकहरूको सहभागी हुने चाहिँ एक सार्कको सर्वोच्च अङ्ग हो। अहिले त हामी अङ्गहरू पढ्दा नि यसको बारेमा व्याख्या गर्छौँ। अहिले कुन शिखर सम्मेलनबाट चाहिँ अफगानिस्तानले के सहभागी हुन थाल्यो भन्नुभयो भने 14औं शिखर सम्मेलन। कहिले? सन् 2007। कहाँ भएको? भारतको नयाँ दिल्लीमा भएको। क्लियर छ साथीहरू? क्लियर छ? हजुरले यति छिटो छिटो टिप्न पाउनु भएको छैन भने पछि भिडियोहरू नि पाइन्छ होइन, भिडियो पाइन्छ फेरि। अनि तपाईँहरूलाई फेरि हामी पछि फेरि तपाईँहरूको टाइम मिलेछ भने फेरि दोहोऱ्याउँछौँ नै नि यो च्याप्टर है। ल, आजको क्लास भनेको विशेष गरेर है साथीहरू, विशेष गरेर यो भनेको यो क्लास, आजको क्लास भनेको तपाईँहरूको लागि नेपाल आर्मी सैन्य तयारी गर्ने विद्यार्थीहरूको लागि हो। यदि तपाईँले सैन्यमा आवेदन दिनुभएको छ, फर्म फिलअप गर्नुभएको छ भने तपाईँले होइन कुनै इन्स्टिच्युटको खोजीमा हुनुहुन्छ, यदि तयारी गर्ने खोजीमा हुनुहुन्छ, मैले यसपालि नै नाम झिक्ने हो अनि बाहिर नाम निकाल्ने हो भन्ने कसैको सोच हुन्छ नि त होइन। जसरी भए नि तयारी गर्ने हो, पढ्ने हो भन्ने यदि तपाईँ कुनै इन्स्टिच्युटको है खोजीमा हुन्छ, कुनै सहजकर्ताको खोजीमा हुनुहुन्छ भने तपाईँले ड्रिम एजुकेसन एकाडेमी है, विशेष गरेर यहाँ सुरक्षा निकायका हरेक सेक्टरहरूको पढाइ हुन्छ, तपाईँले यहाँ सम्पर्क गर्नुहुन्छ। सम्पर्क गर्नका लागि मैले अहिले लास्टमा नम्बर नि टिपिदिन्छु, 98 5 11, हेर्नुहोस् त, 98 98 5 11 51 957 है, 51 957, 98 5 11 51 957। Dream high education, Dream high education academy.
एकाडेमी बागबजार काठमाडौँ। हेर्नुहोस् त, बागबजार काठमाडौँ। काठमाडौँमा सम्झिन सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँमै उपत्यकामै हुनुहुन्छ, काठमाडौँ यदि भक्तपुर ललितपुर नजिकका जिल्लाहरूमा हुनुहुन्छ, मैले भौतिक क्लास पनि लिन सक्छु भन्नुहुन्छ भने तपाईँले सिधै आएर बागबजारमा आएर तपाईँले सम्झिन सक्नुहुन्छ यो नम्बरमा 9851151957। होइन, म उपत्यकाबाट टाढा छु, म अहिले काठमाडौँ आउन सक्दैन, म थोरै है भूगोलबाट थोरै टाढा छु भन्नुहुन्छ भने तपाईँहरूका लागि विशेष गरेर नेपाल आर्मी सैन्य, आजको क्लास भनेको नेपाल आर्मी सैन्यका लागि लगभग हिजोदेखि हिजो आज गरेर ओरिएन्टेसन क्लास चलिरहेको छ नेपाल आर्मी सैन्यको लागि। त्यसमा तपाईँले जोइन हुनुहोस्, छिटोभन्दा छिटो आफ्नो तयारीलाई के गर्नुहोस्, पूर्ण गर्नुहोस् है, अनि मात्र लोकसेवा पास गरिन्छ। ल, मैले फेरि आफ्नो पढाइलाई फेरि अगाडि बढाउन थालेँ है। हामी कहाँ गयौँ? सार्कका सदस्य राष्ट्र, संस्थापक राष्ट्र सक्यौँ। अब मैले थोरै सार्कको बडापत्रको बारेमा व्याख्या गर्छु है। त्यो होइन भनेको थिएँ नि, सार्कको बडापत्रमा हस्ताक्षर र स्थापना भनेको एउटै डेट हो भनेर। सार्क बडापत्र हेर्नु त, सार्कको बडापत्र, सार्कको बडापत्र, सार्कको बडापत्र के हो यो सार्कको बडापत्र भन्नु होला है। सार्कको बडापत्र भनेको, यो बडापत्र भनेको शब्द के हो भन्नुहुन्छ। जस्तै हाम्रो नेपाल है, हाम्रो नेपालमा जस्तै नेपालमा हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, नेपाल सरकार कसरी चल्छ है, नेपालको संरचना कस्तो छ, जस्तै हिमाल पहाड तराई भनेर कहाँ व्यवस्था गरिएको छ त? नेपालको संविधानमा व्यवस्था गरिएको छ। नेपालको कानुन हामीले यो गर्न काम गर्न हुन्छ हुँदैन भन्ने कहाँ व्यवस्था गरिएको छ त? संविधानमा व्यवस्था गरिएको छ। हो, त्यस्तै संविधान भने जस्तै नेपालको संविधान भने जस्तै यो सार्कको के हो? बडापत्र हो। सार्कको संरचना कस्तो छ त? जस्तै सार्कको एकजना महासचिव हुने व्यवस्था छ भनेर हामीले पढ्छौँ नि, त्यो महासचिव हुने व्यवस्था छ भन्ने व्यवस्था कहाँ व्यवस्था गरिएको छ? सार्कको बडापत्रमा उल्लेख गरिएको हुन्छ। सार्कका 6वटा अङ्ग हुन्छन् भनेर हामीले पढ्छौँ, त्यो सार्कको 6वटा अङ्ग हुन्छ भनेर कहाँ व्यवस्था गरिएको हुन्छ? सार्कको बडापत्रमा व्यवस्था गरिएको हुन्छ। त्यही नै हो बडापत्र है। ल हेर्नु त, सार्कको बडापत्र भनेपछि सार्कको बडापत्रमा हेर्नुहोस् त, सार्कको बडापत्रमा 10 धारा छन् है साथीहरू। कति धारा छन्? सार्कको बडापत्रमा 10 धारा छन्। सार्कको बडापत्रमा 10 धाराहरू छन्। सार्कको बडापत्रमा 10 धाराहरू छन्। सार्कको बडापत्रमा कतिवटा धारा रहेछन् भनेर नि तपाईँलाई सोधिरहेको हुन्छ बेला बेला, एकदम ख्याल गर्ने। सार्क बडापत्रमा 10 धाराहरू छन्। के के हुन् त यिनी 10 धाराहरू? हेर्नुहोस् त, म यहाँ लेखिदिन्छु, एकदम सूत्र छ है। हेर्नु त, उसिरा उसिरा मस्था, उसिरा मस्था प्रकाश नि विसा, उसिरा मस्था प्रकाश विसा, यिनी 10वटा धाराहरू हुन्। हेर्नु, 1 2 3 4 5 10 धाराहरू हुन्। हेर्नुहोस् त, 1 2 2 3 4 5 6 7 8 9 10। सकिन्छ साथीहरूले सूत्रमा यसलाई राख्न। उस एकदम फेमस अन्तर्राष्ट्रिय सूत्र हो, जसले पनि युज गर्ने। अहिले तपाईँलाई कसैलाई एकचोटि सार्क पढेछ भन्ने पढेको मान्छेलाई कसै सार्कको बडापत्रमा कतिवटा धारा छन्, के के छन् भन्नुहुन्छ भने तपाईँलाई धारा 1मा उद्देश्य भनेर भन्दैन, उसले के भन्छ? उसिरा मस्था प्रकाश विषय, त्यही सूत्र नै भन्ने हो। त्यति फेमस सूत्र हो है त यो। यदि कसैले सार्क अन्तर्राष्ट्रिय सङ्घ संस्था पढेको व्यक्तिलाई सार्क बडापत्रमा 10 धारा छन्, के के छन् भनेर सोध्नुहुन्छ भने त्यसले पनि धारा 1 उद्देश्य, धारा 2 सिद्धान्त भनेर भन्दैन, उसिरा मस्था प्रकाश विषा नै भन्ने हो है त। त्यही भएर त्यति फेमस सूत्र छ यो, तपाईँले पनि याद गर्नुपर्छ। हेर्नुहोस् त, धारा 1 भनेको उद्देश्य, धारा 2 भनेको सिद्धान्त, धारा 3 भनेको राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, धारा 4 भनेको मन्त्री परिषद, धारा 5 भनेको स्थायी समिति, धारा 6 भनेको प्राविधिक समिति, धारा 7 भनेको कार्यान्वयन समिति, धारा 8 भनेको सचिवालय, धारा 9 भनेको वित्तीय प्रबन्ध, धारा 10 भनेको सामान्य प्रावधान गरेर 10वटा धाराको व्यवस्था गरिएको छ है त। म एक फेर तपाईँलाई फेरि यो लेखाइदिन्छु, एक फेर तपाईँले टिप्नुहोस् है त, एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, धारा 1 भनौँ भने उद्देश्य, धारा 1 भनौँ भने उद्देश्य भनेर सम्झिने है त। धारा 1 भनौँ भने उद्देश्य, धारा 1 उद्देश्य। धारा 2 सिद्धान्त, धारा 2 सिद्धान्त, धारा 1 उद्देश्य, धारा 2 सिद्धान्त। धारा 3 हेर्नुहोस् त, धारा 3 राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, सरकार प्रमुखको राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक। धारा 3 उसिरा, अब म आयो मन्त्री परिषद। हेर्नुहोस् त, मन्त्री परिषद, धारा 3 मन्त्री परिषद। अब हेर्नुहोस् त धारा 4, धारा 4 चाहिँ को हो? स्थायी समिति। सरी, यहाँ धारा 3 बढी भयो, 1 2 3, धारा 4 है त। यहाँ धारा 4, धारा 4 मन्त्री परिषद। अब हामी धारा 5 मा आइसक्यौँ। धारा 5, धारा 5 मा के? स्थायी समिति, स्थायी समिति, स्थायी समिति। धारा 6 मा के? प्राविधिक समिति। हेर्नुहोस् त, प्राविधिक समिति। धारा 6 मा प्राविधिक समिति, प्राविधिक समिति। धारा 7 मा हाम्रो के छ? कार्यान्वयन समिति, कार्यान्वयन समिति। हेर्नुहोस् त, धारा 8, धारा 8 मा हाम्रो के छ? सचिवालय, सचिवालय। अनि धारा 9, धारा 9 मा के छ? हेर्नुहोस् त, वित्तीय प्रबन्ध। हेर्नुहोस् त, वित्तीय प्रबन्ध। अनि धारा 10 मा के छ? धारा 10 मा के छ? सामान्य प्रावधान। धारा 10 मा के छ? सामान्य प्रावधान। यो एकदम इम्पोर्टेन्ट छ साथीहरू, तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। ल, मैले तपाईँलाई थोरै सानो बनाइदिएँ। ल हेर्नुहोस् त, उसिरा मस्था प्रकाश विसा भनेर सम्झिने। उद्देश्य, सिद्धान्त, राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्यान्वयन समिति, सचिवालय अनि वित्तीय प्रबन्ध र सामान्य प्रावधान भनेर। ल हेर्नुहोस् त, अनि धारा 1 मा के? उद्देश्य, धारा 2 मा सिद्धान्त, यिनलाई यादै गर्नुपर्छ तपाईँहरूले होइन। अनि मेन कुरा के गर्नु भन्दा नि यही सूत्रमा हेर्नुहोस् त, तपाईँले यही सूत्रमा के गर्ने भन्दा अगाडिका दुईवटा सर्र केर्ने। हेर्नुहोस् त, अगाडिका दुईवटा सर्र केर्ने, पछाडिका दुईवटा सर्र केर्ने। 10 मा कतिवटा गए? 4वटा गए। हेर्नुहोस् त, अगाडिका दुईवटा गए, पछाडि एउटा दुईवटा गए, बचे कतिवटा? 6वटा बचे। यिनी 6वटा के हुन्? सार्कका अङ्गहरू हुन्। सार्कका 6वटा अङ्ग हुन्। के के हुन् भन्दाखेरि यी नै दुईवटा अगाडि गए नि, उद्देश्य र सिद्धान्त गए। ए राबाट राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक सार्कको सर्वोच्च अङ्ग हो। हालसम्म 18वटा शिखर सम्मेलन भएका छन्। नेपालमा 3वटा शिखर सम्मेलन भएका छन्। यिनी हामी पढ्छौँ।
मन्त्री परिषद यो कार्यकारी अङ्ग हो, नीति निर्देशक अङ्ग पनि भन्छ है। विदेश मन्त्रीहरू चाहिँ सहभागी हुन्छन् यहाँ। यहाँ राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखहरू हुन्, जस्तै नेपालको प्रधानमन्त्री है, पाकिस्तानको राष्ट्रपति, यस्तैहरू जान्छन् नि, जस्तै है, जस्तै भुटानबाट राजा सहभागी। राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक यहाँ सर्वोच्च अङ्गमा सहभागी हुन्छन्। मन्त्री परिषद भनेको विदेश मन्त्रीहरू है, परराष्ट्र मन्त्रीहरू सहभागी हुने। स्थायी समिति भनेको यहाँ विदेश सचिवहरू सहभागी हुने हो। अनि प्राविधिक समिति भनेको प्राविधिक समितिले आफ्नो वार्षिक कार्य प्रतिवेदन चाहिँ स्थायी समितिलाई बुझाउने गर्छ। अनि अर्को के हो, कार्यान्वयन समिति भन्छ। लास्ट यो भनेको के हो, सचिवालय। यो यति इम्पोर्टेन्ट छ सचिवालय, जुन नेपालको त्रिदेवी मार्ग ठमेलमा छ। राजा वीरेन्द्रले उद्घाटन गरेका सन् 1988 जनवरी 16 मा। यो सचिवालय कहाँ छ? नेपालमा छ। एकदम इम्पोर्टेन्ट छ है, अहिले हामीले पढ्छौँ फेरि यो। अनि के के रहेछन् रे सार्कका अङ्ग? अगाडिका दुईवटा केर्ने, पछाडिका दुईवटा हटाइदिने। के राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्यान्वयन समिति अनि सचिवालय। सार्क बडापत्रमा 10 धारा छन् र अगाडिका दुईवटा पछाडिका दुईवटा हटाइदिएपछि बिचमा 6वटा बच्छन्। तिनी चाहिँ के हुन्? सार्कका प्रमुख अङ्गहरू हुन् है त। यिनी के हुन्? सार्कका प्रमुख अङ्गहरू हुन्। ल, अब सार्क बडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिको बारेमा है त। सार्क बडापत्रमा 10 धारा छन्, के के हुन् भनेर त लेखिसक्यौँ। अब सार्क बडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरू, ल एकैछिन, सार्क बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति के के हेर्नुहोस् त। सार्क बडापत्रमा हेर्नु त, सार्क बडापत्रमा हस्ताक्षर, सार्क बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति हेर्नु त, सार्क बडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरू को को रहेछन् त? यो सार्क स्थापना गर्दाखेरि को कुनले बडापत्रमा हस्ताक्षर गरे तिनी कुरा याद गर्ने है त। सार्क कहिले स्थापना भयो रे? सार्कको बडापत्रमा कहिले हस्ताक्षर भयो? सन् 1985 डिसेम्बर 8 मा जहिले स्थापना भयो तहिले चाहिँ यो सार्क बडापत्रमा हस्ताक्षर भयो। ल, सार्क बडापत्रमा को कुनले हस्ताक्षर गरेका रहेछन् त? एकदम इम्पोर्टेन्ट छ है। ल, यहाँ चाहिँ देश लेखौँ है। ल, यहाँ देश लेखौँ, यहाँ व्यक्ति लेखौँ, व्यक्ति अनि तिनीहरूको पद लेखौँ है त। त्यो राजा हुन् कि राष्ट्रपति हुन् कि प्रधानमन्त्री हुन् तिनी है। हेर्नुहोस् त, पहिला हामी कहाँबाट जान्छौँ? भारतबाट जाऊँ। भारतबाट कहाँबाट जान्छौँ हामी? भारतबाट। हेर्नुहोस् त, भारतबाट कसले चाहिँ हस्ताक्षर गर्यो त? यो त राजीव गान्धीले है, राजीव गान्धी, राजीव गान्धी। मैले राजीव गान्धी किन अगाडि लेख्दै भन्दाखेरि यिनी के हुन्? प्रधानमन्त्री हुन् है। हेर्नुहोस् त, यिनी के हुन्? प्रधानमन्त्री हुन्। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री राजीव गान्धी हुन् है। अरू सबै राजा र के छन्? राष्ट्रपति छन्। त्यही भएर यो अलि इम्पोर्टेन्ट छ, त्यही भएर तपाईँले लेख्ने है त। के अरे सार्क बडापत्रमा, सार्क बडापत्रमा हेर्नु, सार्क बडापत्रमा हस्ताक्षर गर्ने, सार्क बडापत्रमा हस्ताक्षर गर्ने हेर्नुहोस् त, एकमात्र प्रधानमन्त्री। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्रीको हुन् राजीव गान्धी हुन् है। अब हामी यहाँ नेपालबाट नै सुरु गरौँ। अब हेर्नुहोस् त, 2 नम्बरमा के छ? एक भारत, अब आउँछ नेपाल। ल हेर्नुहोस् त, नेपाल, नेपालबाट कसले हस्ताक्षर गर्छ है त? नेपालबाट हाम्रो कसले? वीरेन्द्र है, राजा वीरेन्द्र, वीरेन्द्र वीरविक्रम, वीरेन्द्र वीरविक्रम, वीरविक्रम शाहले, वीरेन्द्र वीरविक्रम शाहले चाहिँ के गर्छन्? नेपालको तर्फबाट बडापत्रमा हस्ताक्षर गर्छन्। यिनको पद के थियो? राजा थियो है। यिनको पद के थियो? राजा थियो। ठिक छ। हाम्रो देशबाट कसले चाहिँ हस्ताक्षर गरेको रहेछ? वीरेन्द्र वीरविक्रम शाहले, जुन राजा थिए नेपाल। अब हेर्नुहोस् त, अब हामी जान्छौँ भुटान। हेर्नुहोस् त, भुटान, भुटानबाट हाम्रो तपाईँको ल हेर्नु, जिग्मे जिग्मे सिग्मे, हेर्नु त जिग्मे सिग्मे वाङचुङ भनेर सम्झिने। जिग्मे सिग्मे वाङचुङ यिनी पनि को थिए? राजा नै थिए है, भुटानका राजा। हेर्नुहोस् त, भारतबाट राजीव गान्धीले हस्ताक्षर गरेका रहेछन् बडापत्रमा, नेपालबाट राजा वीरेन्द्रले हस्ताक्षर गरेका रहेछन्, भुटानबाट जिग्मे सिग्मे वाङचुङ। अब यो भुटानका मान्छेहरूको नाम यस्तै हुन्छ है, जिग्मे सिग्मे वाङचुङ। अब हाम्रो आउँछ पाकिस्तान। अब पाकिस्तानबाट कसले हस्ताक्षर गरेका रहेछ है त, त्यो कुरो याद गर्ने। हेर्नुहोस् त, पाकिस्तानबाट हेर्नुहोस् जियाउल हक भनेर सम्झिने है, जियाउल हक। जियाउर रहमानले बङ्गलादेशका तत्कालीन राष्ट्रपति हुन्, तिनले अवधारणा लिएका हुन्। तर यहाँ कन्फ्युज नहुने, जियाउल हक भनेको बडापत्रमा हस्ताक्षर गर्ने पाकिस्तानका तत्कालीन त्यो बेलाका बडापत्रमा हस्ताक्षर गर्दाका के हुन्? राष्ट्रपति हुन् है। यिनी के हुन्? राष्ट्रपति। कन्फ्युज नहुने, त्यहाँ नाम थोरै एउटै भएर। जियाउर रहमान भनौँ भने बङ्गलादेशका तत्कालीन राष्ट्रपति जसले यो सार्कको अवधारणा लिएका थिए। तर यो जियाउल हक भनेको बडापत्रमा हस्ताक्षर गर्ने पाकिस्तानका राष्ट्रपति हुन् है। अब हामी पाकिस्तानपछि अब हामी जान्छौँ बङ्गलादेश। हेर्नुहोस् त, बङ्गलादेश भनेपछि तपाईँले कहिले पनि यो हेर्नुहोस् त बङ्गलादेश, म यस सम्झिने तरिका बताइदिन्छु तपाईँलाई। हुसैन, हेर्नुहोस् त, मोहम्मद, हुसैन मोहम्मद अनि हेर्नु त यसार्द भनेर सम्झिने, मोहम्मद यसार्द, हुसैन मोहम्मद यसार्द, यिनी पनि को हुन्? राष्ट्रपति नै हुन्। हेर्नुहोस्, बङ्गलादेशका राष्ट्रपति नै हुन्। बङ्गलादेशपछि अब हामी जान्छौँ, हामीले कुन छुटो? पाकिस्तान भयो, बङ्गलादेश भयो, भुटान भयो, अब श्रीलङ्का। हेर्नुहोस् त, श्रीलङ्काबाट कसले हस्ताक्षर गर्यो? हेर्नुहोस्, जुलियस रिचर्ड, हेर्नु त, जुलियस रिचर्ड जयवर्धने भनेर सम्झिने, जुलियस रिचर्ड जयवर्धने, यिनी पनि को हुन्? राष्ट्रपति नै हुन् है। यिनी पनि को हुन्? राष्ट्रपति नै हुन्। यिनी पनि को हुन्? राष्ट्रपति नै हुन्। अब श्रीलङ्का भएपछि हाम्रो अर्को के आयो? मालदिप्स। अर्को के आयो? मालदिप्स। मालदिप्स भनेपछि हेर्नुहोस् त, मैमुन अब्दुल गोयुन भनेर सम्झिने, मैमुन अब्दुल गोयुन, यिनी पनि को हुन्? हेर्नुहोस् त, राष्ट्रपति नै हुन्। यिनी पनि को हुन्? राष्ट्रपति नै हुन्। हेर्नु त, सार्कमा बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को रहेछन्? राजीव गान्धी रहेछन् है। अब यहाँ तपाईँलाई थोरै म बताइदिन्छु। हेर्नु, सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राष्ट्रपति भारतबाट राजीव गान्धी। क्लियर छ? हेर्नुहोस् त, भारतबाट हेर्नु त, सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्रीको हुन् राजीव गान्धी हुन्। यिनी कहाँका प्रधानमन्त्री हुन्? भारतका हुन् है। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री राजीव गान्धी। अब नेपालबाट कसले हस्ताक्षर गर्यो? राजा वीरेन्द्र वीरविक्रम शाहले। यिनी अब राजा हुन्, तपाईँलाई थाहा नै छ है। अब हेर्नु, भुटानबाट दुईवटा मात्र राष्ट्र, एउटा प्रधानमन्त्री दुईवटा राष्ट्रपतिले चाहिँ के गरेका छन्? सार्क बडापत्रमा हस्ताक्षर गरेका छन्। नेपालबाट त राजा वीरेन्द्र भइसक्यो, अब अर्को राजा कहाँबाट भन्नुहुन्छ भने भुटानबाट। त्यो नाम सम्झिने, अब नाम अरूको त्यस्तो नाम छैन कसैको है, जिग्मे सिग्मे वाङचुङ यस्तै हुन्छ नि भुटानीहरूको नाम होइन, जिग्मे सिग्मे वाङचुङ। यिनी पनि राजा थिए। दुईवटा राजाले गरेका हुन् सार्क बडापत्रमा हस्ताक्षर, नेपाल र भुटान। अब हेर्नु पाकिस्तान, पाकिस्तानको जियाउल हक है, जियाउर रहमानले चाहिँ अब के गरेका हुन्? अवधारणा लिएका हुन्, जुन बङ्गलादेशका तत्कालीन राष्ट्रपति थिए। तर पाकिस्तानमा हस्ताक्षर गर्ने अब बडापत्रमा को हुन्? जियाउल हक हुन् है। यिनी के हुन्? राष्ट्रपति। चारजना राष्ट्रपतिले बडापत्रमा हस्ताक्षर गरेका छन्। अनि बङ्गलादेश हेर्ने, यो बङ्गलादेश भनेपछि यो सलाई एकदम ख्याल गर्ने। हेर्नु त, यही स यता जोडिएको छ, यहाँ पनि दोहोरिएको छ। हेर्नु त, बङ्गलादेश भन्दाखेरि स सम्झिने, हुसेन मोहम्मद एसार्दा, फेरि सबाट सुरु गर्ने।
बङ्गलादेश हुसैन मोहम्मद यासार्दा। अब हेर्नु त श्रीलङ्का भनेपछि यो लला कहिले पनि नभुल्ने, श्रीलङ्का हेर्नु त जुलियस रिचर्ड जयवर्धने। श्रीलङ्का भन्दा ल आयो नि, जुलियस रिचर्ड जयवर्धने, यसलाई पनि तपाईँले ख्याल गर्ने। हेर्नु त अनि मालदिप्स छ, यो मलाई कहिले पनि नभुल्ने, मैले सम्झेको यसरी नै हो। हेर्नुहोस् त मालदिप्स भन्यो भने मैमुन अब्दुल गैगुन, नाम त थाहा भइहाल्छ पढ्दै गएपछि है। हेर्नु त बङ्गलादेश भन्यो भने स, बङ्गलादेश स हुसैन मोहम्मद यासार्दा। श्रीलङ्का भनेपछि ल जुलियस रिचर्ड जयवर्धने, अनि मालदिप्स भन्यो भने मैमुन अब्दुल गैगुन। हेर्नु त 7वटा राष्ट्रले चाहिँ बडापत्रमा हस्ताक्षर गरेका रहेछन् होइन, 7वटा राष्ट्र। तर फेरि तपाईँले भन्नु होला सार्कमा त 8वटा चाहिँ सदस्य राष्ट्र हुन्, आठवटा सदस्य राष्ट्र हुन्, 7वटाले मात्र किन हस्ताक्षर गरे भन्नुहुन्छ भने सार्कको बडापत्र त सन् 1985 डिसेम्बर 8मा चाहिँ स्थापना भएको है, स्थापना भएको जहिले स्थापना भयो तहिले चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गरे। तर अफगानिस्तान त सन् 2005 को बङ्गलादेशको ढाकाको 13औं शिखर सम्मेलनले सहभागिता दिने भनेर निर्णय गरेको, तर 14औं शिखर सम्मेलनबाट चाहिँ शिखर सम्मेलनहरूमा भाग लिएको छ। त्यही भएर यिनी संस्थापक हुन्। यिनीहरूले के गरे, सार्क बडापत्रमा हस्ताक्षर गरे 7वटा देशले, तर अफगानिस्तानले सार्क बडापत्रमा हस्ताक्षर गरेन। ल साथीहरू है, तपाईँहरूले आज विशेष गरेर यो भनेको तपाईँले पुरै अझ यसमा पनि धेरै कुरा अझै पढ्नु यो नहेर्दा पनि हुन्छ आर्मीहरूले। विशेष गरेर अझै तपाईँहरूले पढ्नुपर्ने के हो, राजधानी र मुद्राहरू हो। यसबाट राजधानी, सार्कको देशहरूको राजधानी है, मुद्रा अनि तिनको राष्ट्रिय खेलहरू हामी यसलाई भोलि चाहिँ कन्टिन्यू गर्छौँ है त। विशेष गरेर है साथीहरू, विशेष गरेर यो क्लास भनेको मैले अहिले नै भनिसकेँ, सुरुदेखि मैले भन्दै आएको छु। विशेष गरेर यो आजको क्लास नेपाल आर्मी सैन्य टार्गेट थियो है। यदि तपाईँहरूले पनि नेपाल आर्मी सैन्यमा तयारी गर्न चाहनुहुन्छ भने तपाईँले ड्रिमा एजुकेसन एकाडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने, 98 98 5 11 98 5 11 51 957 भन्ने यो नम्बरलाई एकदम सम्झिने। यही नम्बरमा वाट्सएप नि छ जहाँसम्म है, यही नम्बरमा तपाईँले वाट्सएप गर्दा नि हुन्छ। यही नम्बरमा तपाईँले सम्पर्क गरेर अनलाइनमा जोइन हुन सक्नुहुन्छ। यदि तपाईँले फ्री भौतिक क्लास पनि लिन सक्नुहुन्छ, यही नजिकै हुनुहुन्छ भने भौतिक क्लासमा पनि तपाईँ जो के गर्न सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। होइन म काठमाडौँबाट टाढा छु भन्नुहुन्छ भने तपाईँले अनलाइन क्लासमा छिटोभन्दा छिटो सहभागी भएर आफ्नो चाहिँ सिट चाहिँ के गर्ने, रोक्का गरिहाल्ने है। आफ्नो सिट चाहिँ कसरी हुन्छ, हात पार्नु पर्यो आफ्नो सिट, आफ्नो तयारीलाई। त्यसको लागि त के गर्नु पर्यो, आफ्नो तयारीलाई पूर्ण बनाउनु पर्यो। त्यो पूर्ण बनाउनका लागि के गर्नु पर्यो, क्लास ल्याउनु पर्यो, पढ्नु पर्यो। साथीहरू सरहरूले भनेको आफ्नो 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 विशेष विज्ञ सरहरूले चाहिँ भन्नुहुन्छ है। जिके म स्वयं डिबी है, डिबी म आफै भन्छु के के पढ्नुपर्छ, कसरी पढ्दाखेरि ठिक हुन्छ, म नोट दिन्छु तपाईँहरूलाई। इङ्ग्लिस अर्को सरले पढाउनुहुन्छ, इङ्ग्लिस सरले तपाईँलाई दिनुहुन्छ, म्याथ अर्को सरले पढाउनुहुन्छ, उहाँहरूले नै के गर्नुहुन्छ, विशेष विज्ञ सरहरूले पढाउनुहुन्छ, अनुभवी सरहरूले पढाइरहेका सरहरूले, नेपाल आर्मी सैन्य क्याडेटहरूमा पढाइरहेका सरहरूले पढाउनुहुन्छ। त्यसैले छिटोभन्दा छिटो के गर्ने, यो नम्बरमा कल गर्ने र जोइन हुन चाहने विद्यार्थीहरूले यदि तपाईँले नेपाल आर्मी सैन्यमा फर्म भर्नुभएको छ भने यो नम्बरमा फोन गरेर तपाईँले नेपाल आर्मीका लागि चाहने सबै कुराहरू बुझ्न सक्नुहुन्छ है त। आजको लागि मैले क्लास यहीँ इन गरेँ। भोलि फेरि 8 बजे फेरि सहभागी हुने बाचाका साथ आजका लागि म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।